घरमा चण्डीको किताब, भागवत किताब, वेदका कुराहरू राखिदिनु रे घरमा। जुन पढ्ने कोठामा, बाबु नानी सुत्ने कोठामा भागवतको किताब, चण्डीको किताब चाहिँ पूर्व उत्तर दिशामा राखिदिनु रे। त्यो घरमा नेगेटिभ कुराहरू हट्छ, राम्रो कुरा आउँछ, सत्मार्ग सत्यताको बाटो आउँछ, पोजिटिभ कुराहरू आउँछन्। अनि मङ्गलबार र शनिबार सुनपाती, भैरमपाती, साल धुप, गकुल धुप, बाटेको धुप, गाईको घिउलाई मिश्रण गरेर लागु लगनको मन्त्रले फुकेर घुमाइदिनु रे। बास दिमाग सधैँ फ्रेस हुन्छ। के गर्ने अरे? घुमाउने। हप्तामा एकपल्ट अनिवार्य घुमाउने। अनि बाल्टीमा पानी हाल्ने, नुन हालेर अनि झाडु लगाउने, त्यो पुस्ने हप्तामा एकपल्ट। नेगेटिभ भाइब्रेसन कुराहरू जान्छ। टोयलेटमा नुन राखिदिने, कपुर राखिदिने, ल्वाङ राखिदिने अनिवार्य। जसको टोयलेटमा पनि, टोयलेटमा राहु र केतुको वास हुन्छ। टोयलेटमा लरो ठोकियो मर्क्यो भने, चोट लाग्यो भने धेरै दशा लाग्छ। टोयलेटमा चाहिँ के हुन्छ अरे? राहु र केतुको वास हुन्छ।